मणिपुर नोनी जिल्लाको भीषण पहिरोको चपेटामा परेर ज्यान गुमाएका भारतीय सैनिकका हवल्दार दिपकर प्रधान उनकै जन्मथलो गोक ग्राम अधिनस्थ लोवर नेजी नजिकै रमाम खोलाको किनारमा आज सैनिक सम्मानको साथ पञ्चतत्वमा विलिन भए। उनले आफूपछि आमा, धर्मपत्नी अनि एक छोरीलाई छोडेर गएका छन्।
यो जुन घटना घट्यो यो चाहिँ अत्यन्त दुःखद घटना।
हजुर
जस्तै यो एउटा प्राकृतिक प्रकोपमै भए पनि भारतको जवानहरू, देशको सपुतहरू मारिएका छन्। हाम्रो दार्जिलिङले धेरै छोराहरूलाई गुमाउनु परेको छ, सबै परिवारलाई आघात पुगेको छ है। र डल्लै पहाडवासी नै अहिले शोककाकुल अवस्थामा छन्। परिवारहरूलाई म भन्छु, संवेदना प्रकट गर्छु, उनीहरूलाई यो शोक सहन गर्ने शक्ति प्रदान गरौँ ईश्वरले। र यो घटनामा अब यो कुनै दुश्मनको त होइन, प्राकृतिक प्रकोप हो, तर पनि अति दुःखद घटना हो यो कि एउटा ठुलो सङ्ख्यामा जवानहरू यसरी हताहत हुनु भनेको देशको निम्ति पनि ठुलो क्षति हो र समाज र परिवारको निम्ति त झन् भयङ्कर क्षति हो। म सबैलाई शोक व्यक्त गर्दछु।
हजुर, विशेष हजुर
अब प्राकृतिक प्रकोप हो जसले गर्दाखेरि यो घटना घट्यो। यसमा सरकारको कमजोरी थियो कि थिएन त ग्राउन्ड जिरोमै पुगेर मात्रै पत्ता लगाउन सकिन्छ है, कस्तो ठाउँमा क्याम्प राखेको थियो, के गरेको थियो।
हजुर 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 हजुर
यो अहिले केही भनिहाल्नु चाहिँ त्यो मिल्दैन र पनि एउटा जवानहरूलाई सुरक्षित ठाउँमा राखिदिनु पर्थ्यो। अलिक अब क्याम्प सेटिङ गर्नेहरूको पनि केही कमजोरी थियो होला।
हजुर
यो चाहिँ सही मूल्याङ्कन भइरहेको छैन।
हजुर
राष्ट्रले हामीलाई दिनुपर्ने सम्मान चाहिँ दिइरहेको छैन। हामीले हाम्रो राष्ट्रलाई दिनुपर्ने सम्मान सर्वस्व त्याग चाहिँ गरेका छौँ हाम्रो जातिले अघि, तर राष्ट्रले हामीलाई दिनुपर्ने सम्मान चाहिँ दिइरहेको छैन। किनभने अहिलेसम्म पनि हामीले यहाँनिर त्यो बाहिरको मान्छेको नजरले नै हेर्ने गर्छ मान्छेलाई अघि हामीलाई, र राष्ट्रभक्तको हिसाबले हामीलाई त्यस्तो ट्रिट गरेको छैन।
हजुर
त्यस्तो व्यवहारहरू केन्द्र सरकारबाट हामी पाउन सकेको छैनौँ।
हजुर हजुर।
त्यो चाहिँ हामीलाई दुःख लाग्छ।
अन्तमा अघि हाम्रो च्यानलको मार्फतबाट यहाँ के भन्न चाहनुहुन्छ?
म भन्नु त के भन्नु, अब यो दुःखद घडीमा सबैलाई मर्माहत बनाएको छ। सबैले यस परिवारप्रति संवेदना जनाउनु र हाम्रो देशभक्त सपुतहरूप्रति नमन गर्नु, त्यो बाहेक अरू केही छैन हाम्रो बाँचेको चिज है।
हजुर
र हामीले देशलाई दिनु सक्ने चिज चाहिँ दिँदैछौँ। देशले दिनुपर्ने सम्मान चाहिँ हाम्रो मान्छेले पाउनु सकोस्, हामी त्यही भन्छौँ।
हजुर, विशेष समय दिनु।
म यो दुःखद घटना भनेर भन्न चाहन्छु।
हजुर
जबकि मेरो भानिज 29 तारिक नै मणिपुर क्याम्पमा आइसकेको, 30 तारिक आसाम हुँदै ऊ छुट्टीमा आउने तय भइसकेको थियो र अभाग्यवश 29 तारिक बेलुकै 12:30 बजी ठुलो घटना भयो, जसमा उनी अनि उनको धेरै सहपाठीहरू पनि परेका छन्।
हजुर हजुर हजुर। विशेष नि अब दिपकरलाई अघि दिपकर, हाम्रो शहीद दिपकरलाई सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ?
म उनको बाँच्दाखेरिको जति पनि सुकार्यहरू गरेका छन्, साथीभाइहरूसँग मिठो मिठो सम्बन्ध र सहयोगहरू बाँडेका छन्।
हजुर
अनि म मामा भएको खातिरमा भानिजले प्रतिपल फोन गरेर विगतको यादहरू पनि दिलाउँथे क्या, पहिला भलिबल खेलेको, अघि गोली खेलेको इत्यादि इत्यादि काम गरेको, त्यो यादले बहुत सताउँछ।
हजुर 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 हजुर। विशेष नि अब दिपकर, शहीद दिपकरले परिवारमा को को छोडेर जानुभएको छ अलिकति त्यो चाहिँ?
बुहारी मेरो भानिजको श्रीमती अनि छोरी सिमरन, एकजना छोरी, त्यति मात्र, अनि आमा हुनुहुन्छ।
हजुर हजुर हजुर
केन्द्रीय कमिटीको तर्फबाट यहाँ केन्द्रीय समिति सदस्य मोनिन्द्र लामा अनि साथी विजय राई अनि हाम्रो यहाँ पुल बिजनबारी भर्खर चुनावमा उम्मेदवार रहनुभएको भाइ मोहन छेत्री अनि साथीहरू, आज भाइ दिपकर प्रधानको यो दुःखद घटनामा उहाँको अन्तिम यात्रामा हामी सामेल हुन आएका छौँ।
हजुर
यो एउटा दुःखको घटना नि। अब हिजो हामी जेसिओ नायब सुबेदार सजित सुब्बाको परिवारलाई पनि भेट्न पुग्यौँ। त्यहाँनिर चाहिँ शहीदको श्रीमतीसित हामी एकछिन बात गऱ्यौँ। उहाँसित चाहिँ सजित सुब्बा सहित सजित सुब्बाले अघिल्लो दिन मात्रै टेलिफोनमा बात गर्नुभएको रहेछ। यहाँ हामी बसेको जग्गामा अलिअलि सानोतिनो पहिरो जाँदैछ भनेर। अब सरकारले पनि हामीले अहिले यसो महसुस गर्दाखेरि चाहिँ अलिकति सरकारको पनि कहीँ न कहीँ चुक छ। जब त्यस्तो किसिमको भूस्खलन भन्छ, त्यो मडस्लाइड हुँदै गरेको जग्गामा यसरी हाम्रो भाइहरूलाई अब बटालियनलाई राख्नु भन्ने कुरो एउटा अब हामीलाई पनि लागेको है, कसरी अब सुरक्षामा खटेको हाम्रो भाइहरू नै सुरक्षित जग्गामा राखिएन रहेछ सरकारद्वारा। र आज यस्तो किसिमको घटना हामीमाथि आइपर्यो। हामी सबै दुखी छौँ र परिवारप्रति हामीले संवेदना पनि प्रकट गऱ्यौँ। अब यति बेला अब पार्टीको कुरो आउँदैन, हामी सबै मिलेर अब कसरी हुन्छ उहाँहरूलाई एउटा मोरल सपोर्ट है दिनु पर्यो र त्यही हामी परिवारप्रति चाहिँ हाम्रो एउटा संवेदना अनि उहाँहरूको जे जति अब हामीले गर्नु सक्ने, यदि हामीलाई कुनै किसिमको सहयोगको उहाँहरूले अपेक्षा राख्नुभयो भने यहाँ भाइहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोस् भनिराखेर अब हामी यहाँ।
र हिजो बेलुकी पनि च्यानल मार्फत कतिवटा जानकारीहरू हामीले अघिबाटै अवगत गरिसकेका छौँ र हाम्रो लोवर नेजी समाजको पक्षबाट हामी यो आज विशेष हाम्रो दिपकर प्रधान भाइको अन्तिम संस्कार आज सम्पन्न भयो। उहाँको पार्थिव शरीर आज पञ्चतत्वमा विलिन भएको सम्पूर्ण प्रत्यक्षदर्शीहरूले देखिसके र हामी समाजको पक्षबाट र विशेष गरेर यो परिवारप्रति शोक संवेदना प्रकट गर्न र मृतकप्रति श्रद्धाञ्जली समर्पण गर्न यसरी आउनुभएका सबै तमाम हाम्रो गाउँ सहर छिमेकी समाजबाट विभिन्न जग्गाहरूबाट र हामीले देखिरहेका थियौँ सिक्किमबाट, दार्जिलिङबाट, विभिन्न जग्गाबाट यसरी आएर यसरी श्रद्धाञ्जली समर्पण गरिदिनु भएकोमा हामी विशेष धन्यवाद दिन्छौँ। र यो दुःखद घडीमा पूर्व सैनिकका हाम्रा जति पनि भूतपूर्व सैनिकका व्यक्तिहरू पनि थियो, उहाँहरू पनि आइदिनु भयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो जुन चाहिँ लोवर नेजीदेखि लगभग 6-7 किलोमिटर टाढो यो रमाम खोला, जुन खोलाले सिक्किम अनि दार्जिलिङलाई छुट्याइएको छ, अनि यो भेगमा आएर यसरी उहाँको अन्तिम संस्कार सम्पन्न भयो र हामीले देखिरहेका थियौँ र सिक्किमबाट पनि धेरै उहाँको आफन्तगणहरू, विभिन्न व्यक्तिहरू उहाँहरू आउनुभयो र त्यो सँगसँगै सिक्किम पुलिसका अधिकारीवर्गहरूले पनि उहाँहरूको पार्थिव शरीरलाई श्रद्धाञ्जली गरिदिनु भयो। र हामी एउटा सामाजिक तर्फबाट यो विशेष एकदमै दुःखद घडीमा जुन चाहिँ एउटा संवेदना आएर प्रकट गरिदिनु भयो, हामी चाहिँ एउटा सामाजिक तर्फबाट, समाजको एउटा पक्षबाट, समाजको प्रतिनिधिको हैसियतबाट र दिपकर प्रधान भाइको एउटा समाजकै तर्फबाट भनौँ न, उहाँलाई उहाँहरूको एउटा शोकित परिवारको तर्फबाट, गाउँ समाजको तर्फबाट चाहिँ हामी सबै मिडियाकर्मी हाम्रो दाजुभाइ साथीभाइहरूलाई पनि हामी धन्यवाद दिन्छौँ।
गाउँ समाजको भन्नुभयो है, त गाउँ समाजमा उहाँ दिपकर प्रधान के कस्तो थियो त?
दिपकर प्रधान हामीले हाम्रो परिवारमा, हाम्रो समाजमा जान्नमा आउँदा, हामी सुन्नमा हामीले थाहा पाउँदाखेरि उहाँ एउटा असल व्यक्ति हुनुहुन्थ्यो, गाउँ समाजको निम्ति एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो। लगभग उमेर पनि उहाँ 40 वर्षको उमेर, अनि हामीले सुनिरहेका थियौँ उहाँको अवकाश प्राप्त पनि चाँडै नै हुने भनेर हामीले सुनिरहेका थियौँ। तर उहाँ एकदमै राम्रो मिलनसार व्यक्ति हुनुहुन्थ्यो, एउटा गाउँ समाजको लागि जहिले पनि राम्रो कुरालाई अगाडि बढाउन पर्ने कुरा।
पूर्व सैनिक कल्याण सङ्गठन जिल्ला शाखाका म प्रेसिडेन्ट नागेश्वर कमल कुमार सुब्बा। यहाँ हामी शहीद भर्खरै भएका हवलदार दिपेश्वर प्रधानको वासगृहमा आफ्नो सङ्गठनका टोलीले श्रद्धाञ्जली अर्पण परिवारलाई शोक संवेदना हामीले जनाएका थियौँ र यसै क्रममा हामीले उहाँको पार्थिव शरीरको आखिरी राइटसम्म पनि हामीले सलामी र उहाँलाई श्रद्धाञ्जली अर्पण गरेर बिदाई दियौँ।
हजुर, जुन प्रकारको घटना घट्यो नि, यसलाई कसरी लिनुहुन्छ?
यो त दैवीय एउटा चमत्कार शक्तिले यस्तो गरेको जस्तो लाग्छ मलाई। क्या कारण यत्रो त्यो जुन चाहिँ मणिपुरको जो पुरै पहाडै पल्टेर आएर जुन चाहिँ पुरा पल्ट नै एउटा क्याम्प लगाएर बसेको त्यसमा सोरेर लगेको घटना एउटा यो आपदा हो, यो एकदम दुःखद घटना हो।
हजुर।
यसमा हिजोसम्म पनि 42 जनाको शव उद्धार भइसकेको छ। त्यही भएर यो 107 TA battalion हुन कारणले यो हाम्रो दार्जिलिङ लोकल एरियाको बेसी हुनाले यो हाम्रो गाउँ नजिक बिजनबारी नजिक नेजी बस्तीको पनि एकजना हवलदार दिपङ्कर प्रधान, उहाँको पनि पार्थिव शरीर 2 दिन अघि मात्र पाएर हिजो बेलुका उसको वासस्थान नेजीमा ल्याइ पुर्याएको थियो।
दीपक। हजुर। हजुर।
र हामी आज बिहान आज 10 बजे उसको दाह संस्कारले गर्दाखेरि हामी Bijanbari Gorkha ex service association Bijanbari ब्रान्चले पनि एउटा टोली बनाएर एउटा रेत चढाउनको लागि उसको घर वासस्थानमा पुगेको थियौँ।
हजुर।
र उहाँलाई हामीले श्रद्धा सुमन, हामीले सेल्युट, अन्तिम सेल्युट गरेर उहाँलाई हाम्रो प्रेसिडेन्टद्वारा, प्रेसिडेन्ट नायब सुब्दार कमल कुमार सुब्बाको तर्फबाट रेत चढाइयो। त्यसको बादमा प्रत्येक हाम्रो एक्स सर्भिसम्यान सोल्जरहरूले खदामाला चढाए र साथै हामीले उहाँको परिवारलाई जुन चाहिँ यो दुःखद घडीमा जुन चाहिँ वज्रपात भइरहेको छ यसमा सहन शक्तिको लागि चाहिँ हामीले भगवान्लाई प्रार्थना गऱ्यौँ र उसलाई अन्तिम विदाई दियौँ।
हजुर। हजुर।
र आज यहाँ जुन चाहिँ खोलासम्म पनि हामीले उहाँको साथ एउटा मलामी भएर पनि आएर उहाँलाई एउटा अन्तिम संस्कारमा पनि सहभागी बन्नको लागि हामी आयौँ।
हजुर। विशेष नि जुन प्रकारको घटना घट्यो है, अन्तमा के भन्न चाहनुहुन्छ?
यस्तो घटना प्रायः कसैलाई नपरोस्, किन यो घटनाले दुनियाँ हामीलाई साह्रो मनुष्य जातिमा एउटा यो ठुलो त्राहिमान हो। यस्तो सामूहिक जुन चाहिँ छ यस्तो प्रकारको घटना चाहिँ एउटा दुर्भाग्यपूर्ण नै भनौँ।
हजुर।
यस्तो घटना चाहिँ भगवान्लाई म ईश्वरलाई प्रार्थना गर्छु।